आमा, के पकाउँदै हुनुहुन्छ? धेरै मिठो बास्ना आयो त।
तिमीलाई मनपर्ने मिठो खानेकुरा बनाउँदैछु छोरा।
म त सहर नगए नि हुन्थ्यो है आमा, तपाईँको हातको खाना खाएर यतै बस्न मन लाग्छ।
हरेक आमाहरूको सपना यही हो बाबु, छोरो आँखा अगाडि नै रहोस्।
खाना पाक्यो?
पाक्दैछ बुढा।
आज बा आमा हामी सँगै बसेर खाना खाने भइयो।
हो त नि छोरा, आज कसैको पनि काममा जानु छैन।
हो र बा, मेरो संसार नै मेरो परिवार हो। आमा, म तपाईँलाई कहिले एक्लो महसुस हुन दिन्न।
बाबु।
नरुनुहोस् आमा, नरुनुहोस्, म सधैँ तपाईँको साथमा छु।
बाबु,
किन यस्तो खेल खेल्नुभयो भगवान्? सपनामा भए पनि मेरो छोरासँग बस्न दिनु भएन।
के भयो बुढी, किन रोए कि?
कस्तो नराम्रो सपना देखेँ बुढा। छोरो घर फर्केको थियो, मलाई अँगालो पनि हाल्यो।
यो त सपना मात्र हो बुढी, सपना कहिल्यै साकार हुँदैन।
त्यो त मेरो सपना मात्र होइन बुढा, मेरो संसार थियो त्यो।
आफ्नो भाग्यमै यस्तो रहेछ बुढी।
के गर्नु त बुढा, भएको एउटा छोरालाई आफूभन्दा टाढा राख्नु हुँदो रहेछ भन्ने कुरा बल्ल महसुस गर्दैछु।
उ त गाउँ जान लाग्यो नि त हो।
अँ जाँदैछु, बरु जाने हो भने तँ पनि हिँड मैसँग। यो पढेर के होला जस्तो छैन यार। गाउँले भनेपछि बजारतिर यसै हेप्ने, अब घरमा पैसा पठाउनु नभन्यो भने पैसा पनि नपठाउने, बरु गाउँतिर गयो यसो पाटापुट्टा केही काम गऱ्यो, परिवारसँग बस्यो, एक्लै बस्दा वाक्क भएँ म त। जाउँ बरु।
मलाई जान्न यार, घरबाट केही गर्छु भनेर आएको सहर, अब केही नगरी गएँ नि, अब ऋण तिर्नु पऱ्यो। मेरो बाबु आमाले सोध्यो भने मैले त भेटेको छैन भन्दै है।
त्यो त म भनिदिउँला, तर एकचोटि विचार चाहिँ गर है, जाउँ गाउँ।
म माथि त घरको ठुलो जिम्मेवारी छ यार, म त घरको एक्लो छोरो, सहर पढ्न आएको, केही पनि काम नि गर्न सकिएन, अब साउको ऋणै तिर्न सकिएन त अनि घर गएर के फाइदा।
त्यो त हो, छोरो त म पनि एक्लो हो नि। बाउले यताउति गरेर कता कता टिकटकमा लाइभ बसेर थोरै पैसा पठाउँछन्, यसो आफूलाई चल्न हुन्छ, त्यही पनि भन्ने बित्तिकै पठाउँदैनन्, आफ्नो कमाइ छैन। अब यहाँ बसेर पनि एक्कासी धेरै कमाइ हुने पनि होइन, ऋण फ्याट्ट तिरिसक्ने नि होइन। बरु गाउँ जाउँ, उतै मिलेर केही काम गरौँला। बाबुआमाको मन हो, बुझिहाल्छन् नि, छोरोले कमाउनु सकेन भन्ने बुझिहाल्छन्। मैले भने मान्छेस् भने त जाउँ सँगै, दुई चार दिन म पनि निक्लिन्छु होला। आमाले कराकरै हुनुहुन्छ आइजो आइजो भनेर। अब चाहिँ म बस्दिनँ, कमाउनु पनि सकिनँ, पढ्न पनि खासै मनै लागेन मलाई।
ल यार, त कहिले जान्छस्? म तँलाई एउटा डायरी दिन्छु, घर लगेर मेरो आमालाई दे न। केही गरी म यो संसारमा भइनँ भने आमालाई दे न।
अब त्यो संसारमै नहुने कुरो त अब कसले देखाएको छ र? होइन, त्यो डायरीमा चाहिँ के छ?
डायरीमा के हुनु, मेरो सपना छ, मैले के के गर्ने त्यसमै लेखेको छु, मेरो पीडा छ त्यसमा।
हुन्छ, म लगेर दिउँला।
तर त्यो पढ्न चाहिँ नपढेस् है तैँले, घरै लगेर देस्, मेरो कसम खा।
हुन्छ, म पढ्दिनँ, तर आमाकै हातमा लगेर दिउँला।
ल ल ल, जा भन्नु नि अब।
ल।
सुन्तली दिदी यति बेलासम्म सुत्नुभएछ कि के हो? यति बेलासम्म सुत्ने मान्छे त होइन नि दिदी।
ए माया बहिनी पो आइछिन्।
के हो दिदी, यति बेलासम्म सुत्नु भएछ त?
रातभरि निन्द्रा लागेन बहिनी।
आज पनि छोरालाई सपनामा देख्नुभयो कि के हो?
हो बहिनी, आज पनि मैले सपनामा छोरालाई देखेँ। आएर धेरै कुरा गर्दै थियो। तपाईँले पकाएको खाना मिठो हुन्छ आमा, अबदेखि जान्न है भनेर भन्नु। कहाँ छ होला है, के गर्दै होला है बहिनी मेरो छोरा? त्यसलाई मेरो याद आउँदैन होला।
दिदी धेरै नरुनुहोस्, तपाईँको छोरालाई पनि तपाईँको आँसु हेर्ने रहर कहाँ होला र? ऊ पनि त कुनै बाध्यतामा होला। नरुनुहोस्,
बिर्सिन कहाँ सक्छु बहिनी, उसको हाँसो, ऊ बोलेको यो घरमा आवाज गुन्जिरहेको छ।
नरुनुहोस्।
खोइ आज गाउँतिर पैसा उठाउन जानुपर्ने, त्यो विष्णुलाई छिटो आउनु है भाइ भनेको थियो, खोइ आउँदै आएन अहिलेसम्म। कस्तो मान्छे रहेछ हुन त, उसको स्वास्नी सुत्केरी भएको छ के अरे, त्यही भएर अल्मल्या होला बिचरा। उसको नि कोही छैन गर्ने मान्छे, के गर्ने, आफन्तहरू पनि कोही आउँदैन रहेछ। ए बिचरा, अब नराखौँ भने पनि म बुढोले सक्दिनँ, कसैले पत्याउँदैन। उसको ज्यान यहाँ यहाँ पाखुरा भएको हुनाले तर्साएर उठाउँछ पैसा त, राम्रै गरेको छ, ठिकै छ, गरिरहेछ। अब त्यो होला नि त, राम्रै होला नि त। ऊ आइपुग्यो भन्दा भन्दै बिचराको समस्या होला, ठिकै छ, आइपुग्यो। ए आइपुग्यो तिमी?
आइपुगेँ बा। तपाईँलाई थाहा नै छ नि बा, घरमा सुत्केरी बुढी छ, सुत्केरी स्याहार सुसार गर्नु पर्यो, त्यही भएर आज अलि ढिला भयो बा।
केही छैन, ठिकै छ। आज गाउँतिर पैसा उठाउन जानुपर्ने, जाउँ अब।
हुन्छ नि बा, जाउँ न।
ल।
होइन, तपाईँ कति त्यहाँ एक्सर्साइज गरिराख्नु भएको?
किन र?
मलाई छोराको याद आयो, एकछिन फोन गरिदिनु न।
ए तेरिका, मसँग रिचार्जै छैन, कहाँबाट फोन गर्ने? रिचार्ज हुनु पर्यो नि, पैसा हालेकै छैन।
ए मेरो छोरालाई फोन गर्न हजुरसँग कहाँबाट रिचार्ज हुन्छ र? त्यहाँ तरुणलाई फोन गर्नु त अहिले कहाँ कहाँबाट निकाल्नुहुन्थ्यो होला नि। थाहा छैन र तपाईँको बानी मलाई? रिस उठ्ने, साँझ पर्न पाएको छैन, टिकटकमा बस्न ठिक्क हुन्छ।
कति कराइरहेको भने कति कराइरहेको, त्यही त्यो लाइफमा बसेर त क्रिम पाउडर मुखमा दल्न पाइरहेछ, छोराको फिस तिर्न पाइरहेछ, कति कराइरहेको। लाइफमा त जति केटी पनि आउँछ नि, केटीसँग गफ गर्न पर्दैन न त कसरी पैसा आउँछ त?
ए केटीहरूसँग मस्की मस्की पो पैसा कमाउनु भएको तपाईँले, अनि मलाई क्रिम पाउडर ल्याइदिनु भएको? चाहिँदैन त्यस्तो पैसा। ओहो, एउटा छोरालाई फोन गर्नु भन्दाखेरि अनेक थरी बहाना गर्नुहुन्छ। बरु विदेशतिर जानु, त्यो लाइफ साइफ बस्नु परेको छैन। भरेदेखि मोबाइल साइल फुटालिदिन्छु म त।
के रे विदेश जा रे? म विदेश नगए हो र? त्यत्रो वर्ष विदेश बसेँ, 4-5 वर्षसम्म म विदेश बसेँ। विदेशमा बस्दाखेरि कमसेकम के हुन्थ्यो थाहा छ मलाई? जतिखेर प्लेन उड्छ त्यतिखेर म कहिले घर जाउँ कहिले घर जाउँ जस्तो हुन्थ्यो। बल्ल बल्ल चाहिँ नि छुट्टीमा आई, अनि तिमीलाई मात्रै याद छ छोराको याद, मलाई याद छैन र छोराको? मलाई माया लाग्दैन छोराको? मलाई नि आउँछ माया, माया लाग्छ, कुरा बुझ्यौ? अहिले आउँछु भन्दैछ, मलाई फोन गरिरहेको छ छोराले, के भन्छ भनेर तिम्रो मन चोरेको के?
ए के भन्नुभएको? छोरो घर आउँदैछ? ओहो, मलाई खुसी लाग्यो। तर एउटा कुरो चाहिँ दुःख लाग्यो नि, तपाईँले खर्च नपठाउनु भयो होला, त्यही भएर छोरो हुत्तिएर घर आउँदैछ। तपाईँको बानी त कहाँ राम्रो छ र?
हेर, टिकटकमा बसेर पनि पहिला जस्तो पैसा भएन। पहिला पहिला खुर्र पैसा हाल्थेँ, अहिले पैसा पनि आउन छोड्यो। जुङ्गा सुङ्गा हाल्थेँ, त्यति पनि हाल्न छोड्यो। ठिकै छ भनेर चाहिँ मैले छोरोलाई चाहिँ नि, ए छोरो आइज न घर, आमा पनि न्यासिया छ भनी, अनि त्यही भएर आउँदैछ छोरो।
होइन, त्यो अर्काको भर परेर लाइफ बसेर हुँदैन के बुढा।
बरु अरू नै केही व्यवसाय गर्नुपर्छ, अनि पो पैसा कमाउँछ। अर्कालाई देला खाउँला भनेर आश नगर्नु के। त्यत्रो भएको सिक्री पनि हराउनु भयो।
अब के गर्ने त, अब यस्तै हो, अब हराउँछु भनेर हराएको होइन, अब हराइहाल्यो, ठिकै छ, चिन्ता नगर, म केही काम गर्छु, पहिला काम गर्छु, चिन्ता नगर न तिमीले।
खै काम गर्नु भन्नुहुन्छ, त्यही लाइफ बस्न छोड्नुहुन्न कहिले पनि। के गर्नुहुन्छ कुनै?
लाइफ त बस्न परिहाल्यो नि, तिमी टेन्सन
छोरोको खर्च कसरी जुटाउने हो? छिटो चाहिसक्यो, छोरो आएपछि खर्च नि दिएर पठाउनु पर्ने होला।
पर्यो नि, छोरा पैसा दिनु पर्यो नि त, तिमीले पाएको हो क्या छोरो, खर्च त म बेहोरिहाल्छु नि।
नबिगेर सुख।
ल ल ल ल ल, म छोरा आओस् न पहिला।
ल ल हजुर, यो टिकटक लाइफमा बस्ने मात्रै कुरा नगर्नुहोस्, अब केही न केही व्यवसाय गर्नुपर्छ।
अब व्यवसाय गर्ने त हो नि, पहिला अलिअलि व्यवसाय गर्ने केही पनि छैन, अब लाइफमा बसौँ, दुई चार पैसा पनि हुन्छ, राम्रो हुन्छ, कति कङ्गन गरेको। ल हिँड, कोठामा जाउँ, हिँड, ल ल हिँड।
ल ल, भोक लागिसक्यो।
ए ओ दिदी, तपाईँ त कहाँ पुगेर आउनुभयो नि?
सुन्तली दिदीकोमा गएर आएको नि।
ए सुन्तली दिदीलाई कस्तो छ कुन्नि, म नि जान पाएन।
कस्तो हुनु नि बिचरा, छोरोको यादमा रोएर रातभरि सुत्नै पाउँदिनँ भनेर भन्दै हुनुहुन्थ्यो।
बिचरा छोराको यादै यादमा है बिचरा ती सुन्तली दिदी भएकै एउटा छोरो पनि सहर पढ्न पठाउनु भयो। ती दिदीलाई हेरेरै थाहा हुन्छ आमाको ममता कस्तो हो भनेर है दिदी।
त्यति धेरै माया गर्ने आफ्नो सन्तानलाई यो संसारमा ती सुन्तली दिदी मात्र देखेँ मैले बहिनी।
त्यति धेरै माया गर्ने आफ्नो सन्तानलाई त्यस्तो आमा कहाँ पाइन्छ र? आमाको ममता भनेको यही नै हो दिदी। के गर्नु, हामीले त आमाको माया कस्तो हो भन्ने पनि बुझ्न पाइएन। आमा पनि सानैमा बितेर जानुभयो, सौतिनी आमाले कहिले पो माया गर्न जान्नुभएको थियो र।
तिम्रो र मेरो व्यथा एउटै रहेछ बहिनी। म पनि 6 महिनाको हुँदाखेरि मेरो मम्मी बित्नुभएको रे। म त झन् काखैमा थिएँ रे। सुन्तली दिदीलाई देखेर मम्मीको याद आउँछ।
यस्तै दिदी संसारमा लेखेको र देखेको कहाँ पाइन्छ र? भाग्यमा जे छ त्यही भोग्नै पर्छ। फेरि हामीले आमाको माया कस्तो हो भन्ने पनि बुझ्नै सकेको छैन। ल ल, तपाईँ पनि कहाँसम्म जान लाग्नुभएको, म एकछिन सुन्तली दिदीलाई भेटेर फर्किनु पर्ला छिटै, फेरि नत्र मेरो सौतिनी आमा कस्ती हुनुहुन्छ भने तपाईँलाई थाहै छ।
हो नि बहिनी, हुन्छ, म पनि त्यही सुन्तली दिदीलाई भेटेर आएको, घर हिँडेको बहिनी। ल त,
ल ल जानु, म नि जान्छु।
हवस्।
सुन्तली, ए सुन्तली, होइन यिनीहरू बाहिर निस्किँदैन नि क्या हो?
तिमीहरूको समय सकिसक्यो ऋण तिर्ने, अब पैसा कि जग्गा?
साउबा, केही समय दिनुहोस् न, हामी अहिले साह्रै दुःखमा छौँ।
दुःखमा छौ रे? ए दुःखले तिर्छ तिमीहरूको यो ऋण? मलाई मेरो पैसा खुरुक्क चाहियो।
साउबा, हजुरलाई त सबै कुरा थाहा छ त, छोरो पढ्न गएको सम्पर्कमै छैन, हाम्रो घरको अवस्था कस्तो छ भन्ने कुरा त हजुरलाई सबै कुरा थाहा छ त।
मलाई केही थाहा छैन। एक हप्ताभित्र मेरो पैसा आएन भने यो घर जग्गा मेरो नाममा आउनुपर्छ कि कसो बाबु?
हो नि बुवा।
ल जाउँ।
अब के गर्ने होला बुढा?
र बुढी, भगवान्ले एउटा ढोका बन्द गरे पनि अर्को ढोका खोल्नुहुन्छ, हामीले हार मान्नुहुन्न बुढी।
हुन्छ।
ओहो, साउजीहरू पो आउनु भएछ त। उहाँहरू आउनु भएछ, म लुक्नु पर्यो अब। मलाई समाउँछन्।
होइन है बा, हामीलाई देख्ने बित्तिकै बुढो त भित्र लुक्यो नि त।
यो मान्छे यस्तै हो, पैसा नभएपछि बाहिर निस्किन्छ, पैसा भएपछि भित्र लुक्न जान्छ। यसले भत्ता बुझ्यो होला।
ए त्यसो भए के भित्र गएर घोगडाएर लिएर आउँ त बा?
च्याप समातेर लिएर आउनु जाऊ।
हुन्छ बा।
ए बुढा, के पोथीले त्यो ओथ्रा बसे जस्तो बसिरह कुनामा?
होइन बाबु,
साउबालाई पैसा तिर्नुपर्छ भनेर भित्र लुकेर बसेको, हिँड बाहिर जाउँ।
ए बुढा,
नमस्कार बा।
खोइ पैसा?
यो पालि पैसा दिनु न भ्याएन बा, अब अर्कोचोटि म दिन्छु बा। फेरि
5 चोटि भइसक्यो तिमीले मलाई ढाँटेको। भत्ता लिए कि लुकिँदै हिँड्ने, भत्ता सिधेपछि फेरि देखाउने मुख। तिम्रो बानी मलाई राम्रो छ थाहा छैन र?
के गर्नु बा, भत्ता त लिएर आएको थिएँ मैले, खाकाटा तिरी मैले, अब के गर्ने बा, अब अर्कोचोटि म दिउँला बा।
होइन है बा, यो बुढोको गाई रहेछ, त्यो गाई फुकाएर लिएर जाउँ होला।
अब त्यही गर्ने त हो नि, पैसा दिएन जहिले ढाँट्छ, फुकाउ गाई।
बा त्यसो नभनौँ न, दुध खानुपर्छ बुढो मान्छेलाई, के गर्नुहुन्छ।
दुध त होइन, तिमीले मुत पनि खान सुहाउँदैन। अर्काको पैसा दिन्छु भन्दा उ गर्ने। जाऊ, के हेरेर गाई फुकाएर ल्याऊ।
बा ढोक गरेँ
ए बाबु आइपुगिस् बाबु?
आइपुगेँ बा,
ए बुढी हेर त छोरो आइपुग्यो, हेर त बुढी, यहाँ छोरो आइसक्यो, यहाँ छिटो आइज न, त्यो मनको टुक्रो आइसक्यो यहाँ।
हजुर। ओहो बाबु आइपुग्यो, भाग्यमानी भयो बाबु।
ढोक गरेँ। अनि बा तपाईँको ताल के हो यो?
के भएर बाबु?
के हुनु नि, झन् साथीभाइको अगाडि मेरो बेइज्जत भइसक्यो। झन् पैसावालाको छोरो भनेर कत्रो सान लाउँछु, भाइरल बाउ भनेको छु, यता भनेको छु, उता भनेको छु, फेरि 24 घन्टा लाइभ बसेर देख्छु। पैसा कहाँ जान्छ बा? जहिले पैसा माग्छु, जहिले छैन भने, जहिले छैन भनेको छ। यो ताल हो भने म काठमाडौँ गएर पढ्दिनँ बा, म यतै बस्छु, जान्न म।
के भन्छ काठमाडौँ गएर सहरमा गएर पढ्दिन भन्छ यो, अनि नपढेर हुन्छ? त त एउटा सिक्री हराएको भाइरलको छोरा हो नि त त मजाले पढ्नुपर्छ। उहाँ सुन्तरीको छोरो त उहाँ पैसा नकमाउन नसक्ने त उहाँ काठमाडौँ गएर पढिरहेछ, त पनि गएर पढ्नुपर्छ।
यो सबै तपाईँले गर्दा भएको। बेलामा पैसा पठाइदिएको भए छोराले यस्तो बोल्दैन थियो, उसको दिमागमा यस्तो असर पर्दैन थियो, बुझ्नुभयो नि? सबै बिगार्ने त तपाईँ नै हो।
आमा छोराले मलाई तनाव दिइराख, म गएर झुन्डेर मरिदिन्छु अनि यत्रो भाग खाउला भने तिमीहरूले।
ए बा झुन्डेर मरेर कहाँ हुन्छ? तपाईँ झुन्डेर मर्नु हो भने टिकटकमा लाइभ को बसिदिन्छ?
बाबु उनको यो थेगो हो क्या थेगो। मलाई पहिला के भन्थे थाहा छ तिम्रा बाले? तिमीलाई बिहा गर्न पाएन भने त झुन्डेर मर्छ भन्थे। यिनको थेगो हो थेगो, कहाँ मर्छन्? त्यहाँ पहिला मलाई बिहा गर्न बेलामा तिमीलाई पाएन भने त झुन्डेर मर्छ भनेर डोरी बोकेर हिँड्थे यिनका, कम घुर्क्याउँछ नि नि। ओहो
ए बा साँच्ची हो?
खै सबैले त्यही भने, यो थेगै हो मेरो, अब छोडिदिन्छु बाबु यो थेगो सेगो, अब म भन्दिनँ, गाउँलेले पनि थाहा पाए। बाबु हिँड छोरा, भित्रै जाउँ बरु हिँड।
खै पैसा पठाउने नि होइन, बल्ल तल्ल आएको छोरालाई भित्र जाउने भन्नु न तपाईँहरू, के हो के हो?
त्यही त हिँड हिँड्न त छोरो, हिँड ल आइज, ल ल हिँड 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 हिँड, ल हिँड ल
तपाईँले गर्दा हो नि। आइज बाबु आइज, मैले मेरो छोरालाई खाजा बनाइरहेको छु। अब यत्रो दिनपछि आएको, हिँड्न तपाईँ पहिला।
ल ल हिँड हिँड ल ल ल।
छोराको बाटो हेर्दा हेर्दै आँखै थाकिसके, छोरो आउँदैन। मैले केही कुरामा कमी गरे जस्तो त लाग्दैन। हरेक उसका इच्छा चाहना पुरा गरेँ र पनि छोराले बुझेन। पालन पोषणमा पनि मैले केही कमी गरेको थिइनँ। आफू रोएर भए पनि, आफू नखाई भए पनि छोराको इच्छा सबै पुरा गरिदिएकी थिएँ। तर मेरो छोराले आमाप्रति यति पनि माया लागेन। त्यस्तो नसम्झिने गरी त मैले केही गरे जस्तो लाग्दैन थियो।
सुन्तली दिदी, कति राम्रो यो धुप बाट्नु भएको रहेछ।
के गर्नु त बहिनी, यसो टाइम पास हुन्छ। अस्ति त्यहाँ महिला समूहमा सिकाएको थियो, अनि म पनि गएर थिएँ। अनि यसो आफूलाई बाल्न हुन्छ भनेर काटेको नि बहिनी।
हो र, राम्रो। अनि यसो तपाईँको अनुहार हेर्दा त तपाईँको आँखा पनि रसाइरहेको छ, के भयो र तपाईँलाई?
मेरो आँखामा आँसु त यत्तिकै त हो नि बहिनी, बरु मूलको पानी सुक्ला। मेरो आँखामा आँसु सुकेनन् बहिनी कहिले पनि।
के गर्नु दिदी, हुने हार दैवले नटार भनेको यस्तै हो। अब तपाईँले छोराप्रति माया गरेर के गर्नुहुन्छ र? छोरा भने उहाँ सहरमा गएर उतै भुल्यो, तपाईँलाई बिर्सिसक्यो नि। छोराले बिर्सिएपछि अब तपाईँले पनि त्यस्तै गर्नु पर्यो नि। बिचरा माया लाग्थ्यो भने त तपाईँले एकपल्ट फोन पनि गर्थ्यो, सम्झेर घर पनि आउन सक्थ्यो।
आफूले जन्म दिएको छोरालाई कसरी बिर्सिनु बहिनी? उसले बिर्से त पनि म बिर्सिन सक्दिनँ। सायद मेरो छोरो त्यस्तो निष्ठुरी त थिएन। कसको मायामा भुलो कि बा के भइरहेछ कि केही बुझ्न सकेको छैन।
हो नि दिदी, सहरमा गएपछि त आफै परिवर्तन हुन्छन्, फेरि सहरको हावापानीले नि छुन्छ रे भनेको सुनेको थिएँ मैले। त्यस्तै भयो होला नि, आमाको महत्त्व नबुझ्ने छोरालाई के गर्नुहुन्छ त?
बहिनी एउटा कुरा भन्छु, नरिसाउ है।
भन्नु न दिदी, के कुरा हो?
सबै थोक भन, तर मेरो घरमा आएर मेरो छोराको बारेमा यस्ता कुरा चाहिँ नगर। म सहन सक्दिनँ। म आमा हुँ के, आफ्नो छोरालाई कसैले नराम्रो भनेको सहन सक्दैन, बुझ्यौ नि?
हुन्छ दिदी, अब कहिले पनि भन्दिनँ मैले यस्तो कुराहरू। अनि साँच्ची दाइ कता जानुभयो?
दाइ कहाँ जानु र बहिनी? साउ आएर पैसा मागेको मागै हुनुहुन्छ, दिन सकेको छैन। यसो काम भेटिन्छ कि गाउँतिर, काम भेट्यो भने एक दुई रुपियाँ ल्याएर यसो साउको ब्याजै तिर्न पाए पनि हुन्थ्यो भनेर काम खोज्न जानु भइरहेछ नि।
ए हो र दिदी,
हो त, अब यसो भित्र गएर चियासिया खाऊँ न त। ल जाउँ, उठ, बल्ल बल्ल आएकी बहिनी।
चिया खाने मन त छैन दिदी, तपाईँले भनिहाल्नुभयो हुन्छ त,
होइन जाउँ, हिँड न जाउँ, म पनि खान्छु यसो।
हिँड्नु न जाउँ।
ए विष्णु भाइ, त्यो सुन्तले त भाका फेरे फेरै गरेर हुन्छ, त्यो मान्छेले त राम्रो तालले दिँदैन। अब त्यस कहाँ गएर त्यसको जग्गा मेरो नाममा पास गर्नु पर्यो। जाउँ अब, एक दिन होइन दुई दिन होइन, हामी त मुनाफा खाने मान्छे हो नि। त्यसले सधैँ त्यो गर्ने हो, जसरी हुन्छ उसको जग्गा चाहिँ मेरो नाममा गर्नु पर्यो। ल हिँड विष्णु,
हो बा हो, जहिले पनि भाका सारे सारै गर्ने भयो। बा, सुन्तलीको जग्गा तपाईँको नाममा आइसकेपछि मलाई पनि सानो एक टुक्रा घर हेर्चिदिनु है बा।
दिएको त्यही हो, तिमीलाई तलब दिएको छैन मैले, औँला दिँदाखेरि डुडुल निल्ने। ल हिँड।
होइन, के भएछ यो बाबुलाई? सधैँभरि आउँछ, टोलाउँछ, रक्सी खान्छ, टोलाएर बसेर रुन्छ। साह्रै पिर परेको छ क्या हो? मलाई त केही बुझ्न सकिनँ त है। केही पिर नपरेको भए त के मलाई जस्तो त होइन त्यसलाई। बाबु, मैले केही सोध्न मन लाग्यो तपाईँलाई। बाबु, तपाईँ सधैँ आउनुहुन्छ, एक गिलास रक्सी खानुहुन्छ, ग्वाँ ग्वाँ रुनुहुन्छ। तपाईँलाई पनि मलाई जस्तै पिर हुनुपर्छ। बाबु नरुनुहोस्, मलाई केही भन्नुभयो भने पनि अलिकति तपाईँलाई पिर एकछिनको लागि पनि हलुको हुन्छ बाबु। भन्नुहोस् त बाबु, के भएको हो खासै भने भन्नुहोस् त बाबु, मलाई भन्नु। तपाईँले एउटा शब्द बोले पनि म तपाईँको आमा जस्तो हो बाबु। तपाईँले मलाई केही भन्नुभयो भने पनि एकछिनको लागि पनि हलुको हुन्छ बाबु। मलाई भन न त बाबु, भन्नुहोस् त बाबु।
के भन्नु आमा, जीवनमा सोचेको जस्तो कहिले नहुँदो रहेछ।
किन र, के भयो र बाबु?
के हुनु नि आमा, गाउँबाट पढाउला कमाउला र बाबुआमालाई सुख दिउँला भनेर काठमाडौँ आएको, न कमाउन सकियो, उता गाउँमा साहुको ऋण पनि तिर्न सकेको छैन। त्यही कारणले घरमा फोन पनि गरेको छैन बाबुआमालाई।
बाबु, तपाईँको र मेरो व्यथा कथा एउटै रहेछ। मेरो पनि त बाबु 12 वर्ष उमेरमा म गाउँमा जन्मेको मान्छे सब बाबु, म त झन् कलाकार बन्ने भनेर हिँडेँ, गाउँ छोडेर काठमाडौँ छिरेँ। अनि त्यहाँका मान्छेहरूले म तँलाई कलाकार बनाइदिन्छु भने तिनीहरूको पछि लाग्दा लाग्दा मेरो आधा उमेर पनि ढल्क्यो। आजसम्म मैले केही प्रगति गर्न सकेँ होइन बाबु। आजसम्म मेरो बिहादान भोग्नु पनि सकेन। उनीहरूले भने के भने भने पक पक भन्छन्, आगुम भने परम गरौँ। कति वर्ष बित्यो, 50-60 नाग्न लागिसकेँ बाबु। धन्दा बाबु, यति चाहिँ सानो गरेर गुज्रो पेट पाल्ने बाटो गरेर बसेको छु बाबु। मेरो जस्तो कथा छन् अरूलाई सुनाउँछन्, झन् मेरो बढी छ बाबु। बाबुलाई देख्दाखेरि मेरो जस्तो झन् बाबु मलाई कस्तो कस्तो मान्छे पनि बेला भयो बाबु। मैले कत्रो सपना बोकेर आएको थिएँ। आमाले बाबाले भनेको थिए, हे नजा त अरूको फेला पर्छेस्, कतिलाको फेला पर्दिनस् बाबु, त कलाकार बन्न सक्दिनस् भने म चाहिँ सक्छु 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 आमा, एक दिन न एक दिन तपाईँको पुरा गरेर छाड्छु भन्दा भन्दै मेरो उमेर पनि गड्किसक्यो। मलाई कसैले साथ दिएनन्। कलाकार भनेको त झन् यो लोभी र पापी बस्ने मात्रै रहेछन्, अलि राम्रा राम्रालाई हेर्दा रहेछन्, तर हामीलाई कसैले हेर्दैन। बना आज ले बरु उल्टै पैसा ले म बनाइदिन्छु भन्ने मैले दुःख पसिना सबै उनीहरूले खाए। आखिरमा म मर्ने बेला भइसक्यो, तर म हुन्छु होला भनेर सपना बुन्दा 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 बाबु चाउरी परिसक्यो। मलाई अब कसले हेर्ने? बेलामा त मलाई हेरेनन्, मेरो पसिना र रगत उनीहरूले खाए बाबु।
किन रुनु भएको आमा? नरुनु,
बाबु, तिम्रो व्यथा र मेरो व्यथा एउटै रहेछ बाबु। मलाई तिमीले गर्दाखेरि मेरो आमाको बहुत याद आयो बाबु। बाबु, तिम्रो आमाले पनि धेरै माया गर्नु हुँदो रहेछ बाबु। मेरो जस्तो तिम्रो नहोस् बाबु, मेरो जस्तो तिम्रो नहोस् कहिले पनि। तिमीले हामीले आमाले धेरै माया गर्नु हुँदो रहेछ। तिमी जाऊ, फर्केर घर जाऊ बाबु। के गर्नु बाबु, तिमीले भोलि पर्सि बिहा गरेपछि छोराछोरी जन्माएपछि तिमीले धेरै पछुताउनु छौ बाबु, धेरै पछुताउने छौ, धेरै ढिला हुन्छ बाबु, त्यतिखेर जाऊ बाबु।
घर जान्न आमा, घर जान्न आमा। आमा बाउको सपना पुरा नहुन्जेलसम्म म घर जान्न। त्यो साउले आमालाई कति हेपिरहेको होला।
ओ सुन्तली, सुन्तली, घरमा कोही पनि छैन नि क्या हो? बाहिर निस्किया जस्तो छ।
होइन, पैसा तिर्नुपर्छ भनेर यो गाउँको मान्छे बाहिर निस्किनु छोडे के हो?
साउबा नमस्कार।
के को नमस्कार नमस्कार, समय त धेरै बितिसक्यो त नि, पैसा जम्मा भयो?
प्रयास गर्दैछु साउबा।
प्रयासले हुँदैन। अब एक हप्ताभित्र कागजपत्र सबै ठिक पारेर राख्नु। तिमीले धेरै बहस हो क्याको मलाई।
त्यसो नभन्नु साउबा, मेरो श्रीमानको पसिना र मेरो छोराको मिहिनेतले जोडेको सम्पत्ति हो। त्यति सजिलै हजुरलाई दिन सक्दिनँ म।
गरिबको आत्मविश्वास धेरै दिन टिक्दैन।
साहुबा, धेरै गरिबलाई नआप्नुहोस्, गरिबको पनि एक दिन दिन आउँछ। धनको घमण्ड नगर्नुहोस्, आखिरी धनी मान्छे नि एक दिन मर्नुपर्छ।
के भनिस्?